सबैजनालाई नमस्कार।
नमस्कार डाक्टर साहब, नमस्कार।
अत्यन्त रमाइलो भयो यसपालिको दीपावली। विशेष गरी हिजो बेलुकीदेखि तपाईँहरूले चाहिँ नि यो देउसी खेल्ने जुन कार्यक्रम गर्नुभयो, यसले अत्यन्त मनोरञ्जन दिलायो। मान्छे हाँस्नुपर्छ रहेछ। हाँस्नको लागि कसरी हाँस्ने त, कसरी खुसी हुने होइन? दुई दिनको जिन्दगी छ, एक दिन जन्मिन्छ, अर्को दिन मरिन्छ, बिचमा चाहिँ त्यसको गन्ती हुँदैन भन्छ होइन? जीवन दुई दिनको भनेर चाहिँ त्यसरी भनेको हुन्छ। हुन त अब धेरै लामा समयसम्म हामीले स्ट्रगल गर्नु परेको हुन्छ विभिन्न खालको जीवनयापन गर्दै जाँदा, तर हाम्रो जीवन छोटो छ भन्ने नै हामीले चाहिँ नि बुझेका छौँ र यो छोटो जीवनमा कसरी खुसी रहन सकिन्छ भन्ने हाम्रो चाहिँ नि कोसिस रहन्छ।
मनलाई पानी
र यसरी यो चाडपर्वहरू चाहिँ मलाई लाग्छ अब हुन त यिनीहरूको विगत कस्तो हो के हो, यसको पृष्ठभूमि सबै त मलाई थाहा छैन, तर मलाई चाहिँ लाग्छ पिता पुर्खाले होइन, हाम्रो चाहिँ नि पूर्वजहरूले चाहिँ यसरी नै वर्ष दिनको आफ्नो दुःख पिरहरूलाई चाहिँ बिर्सिनको लागि चाहिँ चाडपर्वहरू मनाएको होला, बनाएको होला जस्तो मलाई लाग्छ। र तिनै चाडपर्वहरूमध्येको चाहिँ यो दीपावली तिहार जसलाई भनिन्छ, यसले अत्यन्त रमणीय चाहिँ नै देखिन्छ। सहरहरूदेखि लिएर झिलमिल बत्तीदेखि लिएर फुलमालाको कुराहरू, नाचगानाको कुराहरू, अत्यन्त धेरै नाचियो यसपालि। मलाई अचम्म लाग्यो, यत्रो धेरै नाचेको थियो त खोइ किन हो धेरै नाचियो? तपाईँहरू पनि नाच्नुभयो नि, सबैजनालाई मैले के अरे एकदम धेरै खुसी भएको देख्छु।
नाचियो नाचियो।
अब एउटा नगरको प्रमुख भएको कारणले गर्दाखेरि धरानवासी खुसी होऊन् है। तपाईँहरू हाँसेको देख्दा म हाँसेको हुन्छु, तपाईँहरू रुँदा म रुन्छु। त्यसले गर्दाखेरि यो एउटा सानो समूह जुन चाहिँ मलाई जानै पर्छ भनेर यहाँहरूले भन्नुभयो, मलाई पनि भित्रबाट आउनै मन लागेको थियो, नत्र त म विभिन्न बहाना बनाउँथेँ होला। र यसरी चाहिँ हामी हाँसिरहौँ, सधैँ बाँचिरहौँ है, गाइरहौँ, नाचिरहौँ, यही हो जिन्दगी है। हामीले जीवनमा यो मनोरोग भन्छ, डिप्रेसन पनि भन्दो रहेछ होइन। त्यो डिप्रेसनबाट कसरी चाहिँ हामी मुक्त हुने भन्ने कुरा चाहिँ दिनमा एकचोटि खुलेर हाँस्न सक्नुपर्छ भन्ने अध्ययनले देखाएको छ। र अझै झन् साह्रो नाच्न सक्नु भनेको त हाँस्नुभन्दा पनि अझै माथिको स्टेप जस्तो लाग्छ मलाई होइन। दुखी मान्छे कहिले नाच्दैन, नाच्छ त? नाच्दैन। र नाचेपछि चाहिँ त्यो दुःख चाहिँ होइन, अब हामी त्यत्रो ठुलो नर्तकै डान्सरै त होइन, तैपनि यसो हल्लिँदाखेरि चाहिँ होइन आफ्नो चाहिँ त्यो भित्रको स्ट्रेसहरू बाहिर निस्केको जस्तो हुँदो रहेछ। यो मैले अनुभव गरेँ केही वर्ष पहिलादेखि र अत्यन्त खुसी लागेको छ। यहाँहरू सम्पूर्णले यो चाहिँ नि दीपावलीमा अत्यन्तै राम्रो तरिकाले मनाउनु भएको छ। श्रोता दर्शक जो मिडिया मार्फतबाट हेरिरहनु हुने सम्पूर्णलाई म अझै पनि तिहार बाँकी छ, शुभकामना दिन चाहन्छु। मापसे गरेर सवारी साधन नचलाउँ, क्षमताभन्दा धेरै सिट, क्षमताभन्दा धेरै यात्रु नबोकौँ, तीव्र गतिमा नचलाउँ है। अनिद्रा बसेर चाहिँ नि दिनभरि रातभरि अनिद्रा बसेर एकदम त्यो खालको काम पनि हामीले नगरौँ। जुवा तास पनि नखेल्नु भन्छु म चाहिँ होइन। र यी कुराहरू हामीले पालना गऱ्यौँ भने हाम्रो तिहार अवश्य पनि सुखद रहन्छ। यो तिहार भन्ने बित्तिकै दीप प्रज्वलन गर्ने होइन, अँध्यारो चाहिँ कालो कार्तिक भन्छ नि, त्यसलाई चाहिँ बत्ती बालेर चाहिँ उज्यालो बनाउने चाड पनि हो। त्यसले गर्दाखेरि बत्तीहरू बाल्दाखेरि पनि हामीले अत्यन्त धेरै सावधानी अप्नाउनुपर्छ। तिहारको बेला आग लागि भएको घटनाहरू धेरै छन् है, विगतमा धेरै भयो, धरानमा पनि भए। त्यस्ता घटनाहरू यसपालि नहोस्। हामीले चाहिँ नि हाम्रो चाहिँ नि के अरे बिजुलीको तारहरूदेखि लिएर हामीले यसरी चाहिँ नि तेलबाट बाल्ने दियोहरू के कस्तो बालेका छौँ त्यो पनि हामीले हेर्नु होला। र म सम्पूर्ण श्रोता दर्शकलाई त्यो पनि भन्न चाहन्छु, हामी सबैजना सुरक्षित हौँ, सफल हौँ, हामी सबैको जय होस्, हामी सबै सधैँ हाँसिरहन पाऊँ, हामी सबै सधैँ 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 नाचिरहन पाऊँ है। यसरी नै हाम्रो चाहिँ दिनहरू बितोस् र यसपालिको यो चाहिँ 79 सालको हाम्रो चाहिँ नि दीपावलीको फेरि एकचोटि मङ्गल र शुभकामना दिन चाहन्छु। र आजको हाम्रो यो नाचगाना यो सालको लागि अब हाम्रो समूहको चाहिँ, अब अरू समूहको त के छ, हाम्रो यो एउटा सानो एउटा समूह जुन तपाईँहरूले बनाएर देउसी खेलिराख्नु भएको छ। यसको चाहिँ आजै समापन होला सायद, होइन त? होइन, भोलि त भाइटिका हो नि, भोलि पनि खेल्ने हो र? ए हो, त्यसो हो, ल ठिक छ, केही छैन। आजको लागि चाहिँ अब यो सालको भनिनँ मैले, ल आजको लागि चाहिँ भोलि रातभरि
सही हो, सही हो,
ओ ल ताली।
पनि नाचौँ भन्यो भने फेरि भोलि अब होइन त्यो के अरे भाइटिका लगाउने के
ठिक छ, ठिक छ।
भोलि तर्क दाइकोबाट।
के भन्ने कुराहरू पनि होला, त्यो पनि छ। र ठिक छ, अब जति सक्दो नाचौँ न त।
ल ल ल,
र म सबैजनालाई होइन एकचोटि ताली बजाएर होइन आफूले आफूलाई धन्यवाद दिन आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
अब आशिष दिउँ है।
लु अब आशिष दिउँ होला, आशिष दिएको छैन है।
ल आशिष, अब आशिष ल।
ल आशिष दिने हाम्रो मादले भाइ कता हो?
बस्नु बस्नु।
Thank you so much. Magar Pavitra
दर्शकबिन यहाँ देखिसक्नुहुन्छ स्वतन्त्र नागरिक समाज र मेयर हर्क साम्पाङज्यू यसरी जनताको घर दैलोमा देउसी भैलो प्रोग्राम लिएर जानुभएको छ र यता मेयर हर्क साम्पाङज्यू यतै हुनुहुन्छ लगायत सबैजना यसरी रमाइलो गर्दै हुनुहुन्छ।
नेपालमा मात्र होइन होला, पाइलटै बनुन्, संसारै बुझुन्, यसै ठाउँको ए देउसे भाइ हो, बराइमा जस्तो पिपलै जस्तो उहाँको पनि सोचै होला, ए देउसे भाइ हो, ढुङ्गै छुँदा दरबार रहुन्, यसै ठाउँको माटो छुँदा ए देउसे भाइ हो, ए देउसे भाइ हो, पानी छुँदा तेलै हौन्, यसै ठाउँमा देउसी रे भाइ हो, अब चाहिँ थोरै भन, लालटिनलाई सम्झिनै पर्छ, मङ्सिर 4को चुनाव आउन बाँकी छ है, धराने जनता मिलिकन झ्याप्प झ्याप्प हान्नै पर्छ, केन्द्रको सभासद पक्कै पनि जाको रहेछ, ए देउसे भाइ हो। अन्नै हौन् ढुङ्गै छुँदा दरबारै बनुन्, पानी छुँदा तेलै हौन्, ए देउसे भाइ हो, कार्तिके कालो कालो कार्तिक देउसी रे खेल्न मैना रहेछ, औँसीको दिन देउसी रे खेल्न ए मेरा भाइ हो, बरपिपल जैसो यसैमा घरको नालामा बाला है ए मेरा भाइ हो, सोर्मीलाई भन, सोर्मीलाई भन, ए मेरा भाइ हो, यसै घरको यसै पाली एक्लै रहेछ, आगुसल आउँदा दस्ताले भन्नु हेर्दामा फेरि आकाशतिर हेर्नै पर्यो, ए मेरा भाइ हो, सोह्रमै ढाकी, ए मेरा भाइ हो, राम्ररी भन, मलाई अब रिसै उठ्यो, राम्ररी भन, आशिष दिँदा कोही छोरी पाइलट बनुन्, जहाज उडाओस्, यो हाम्रो आशिष, कोही छोरी डक्टरे बनुन्, नर्सै बनुन्, चिरफारे गरून्, उपचार गरून्, फ्रीमा गरून्, ए देउसे भाइ हो, नमरे बाँचे कालले साँचे, भन्दा भन्दै लेखैको काने औको माने मात्र होइन, 77 जिल्ला सातै प्रदेश भोलि चाहिँ लेखैको काने अब चाहिँ 100% हामी जाने माताजीको छोरी ए देउसे भाइ हो, ए देउसे भाइ हो, यतिकै जाने।